1 2 3 उहाल्यो उहाल्यो, ल उहाल्यो उहाल्यो।
हामी मेहनत गरेको अनुसारले चाहिँ ठिक ठिकै फलेको रहेछ। अनि आमा हेर्नु त यहाँ कस्तो बेतारेको।
ल हेर्नु, ल हेर्नुहोस् त मुला।
कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै। हेलो गाइज, नमस्कार, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। New day new vlog guys है। जाडो चाहिँ एकदम बढेको छ अनि हामी चाहिँ खानासाना खाएर टक्क है अब चाहिँ एकछिन बस्यौँ पनि। अनि अब चाहिँ जान लागेको बारीमा। जाडो बढेको नि धेरै दिन भइसक्यो, अब बसेर त भएन गाइज। हामीले चाहिँ बारीमा लसुन रोपेको छौँ, लसुन पनि गोड्ने कुरा हुन्छ होइन, लसुन पनि गोड्न पर्यो, बारी यताउति हेर्न त पर्यो गाइज। त्यही भएर चाहिँ हामी जान लागेको छौँ। अनि यहाँ चाहिँ मेरो बुढाले साइकल पनि लिनु भइसकेको छ है।
हेलो नमस्कार।
अनि अब चाहिँ जान पर्ने हुन्छ बारीमा। अनि के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छौँ होइन। ल अब चाहिँ जानुपर्ने हुन्छ है।
लसुनमा चाहिँ धेरै झार उम्रेको छ, अब गोडेर पानी हालिदिनु पर्छ होइन,
हो, जति जाडो भए पनि काम त गर्नै पर्यो है। अनि जाडो भनेर बस्ने कुरा त भएन।
गर्नै पऱ्यो नि, अनि के गर्नु।
ल अब चाहिँ घरबाट निस्किसकेको छौँ गाइज। यो फुल चाहिँ एकदम राम्रो रहेछ के, एकदम राम्रो, अझै पनि फुलिरहेको छ। अनि एकदम राम्रो छ गाइज। अब चाहिँ हामी निस्किसकेको छौँ घरबाट चाहिँ। ल गाइज, हामी चाहिँ अब आइसकेको छौँ बारीमा है। अनि हाम्रो साइकल पनि देख्न सक्नुहुनेछ, साइकल चाहिँ हामीले यहाँ बाटोमा राखेको छौँ। अनि हामी चाहिँ जानुपर्ने हुन्छ अनि बारीमा। अनि यो चाहिँ हाम्रो बारी हो है। मेरो बुढाले चाहिँ धेरै मिहिनेत गरेर किन्नु भएको हो। अनि हामीले चाहिँ यहाँ बाँस पनि रोपेको छौँ, किनभने हामीले डोको बुन्छौँ। अनि त्यही भएर हामीलाई चाहिँ यसको एकदम आवश्यकता पर्छ नि त, त्यही भएर बाँस पनि रोपेको छौँ। अनि यो चाहिँ हाम्रो आलु, यहाँ चाहिँ मेरो बुढा पनि बस्नुभएको छ, हेर्दै हेर्दै हिँडेको छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ लसुन छ, थोरै छ। अनि यसमा पनि हामीले गोडेको छैनौँ क्या। अनि यो लसुन पनि गोड्न पर्ने हुन्छ आज चाहिँ। अनि यो चाहिँ हाम्रो आलु बारी हो। अनि आलु पुरै रोप्दैछौँ हामीले। अनि त्यही भएर आज चाहिँ अब आएको छौँ हामी, हेर्न सक्नुहुनेछ गाइस। अनि हामी चाहिँ बुढाबुढी भएर आइसकेको छौँ। अनि यस्तै छ गाइस, जाडो छ। अनि टोपी ज्याकेटहरू गम्छा नओढी त बस्नै सकिन्न कि, एकदम जाडो छ नि त।
यस्तो नानीहरू आलु मर्न लागिसकेको छ है पालाले।
अनि जाडोको कारणले गाइस है शीत परेको छ नि त, त्यही भएर आलु पनि अब पाला परेर पुरै मर्न लागेको रहेछ। यस्तो एकदम मिहिनेत गरेछौँ कि हामीले आलुको लागि है। अनि यस्तै छ, पानी झरे यस्तै गरेर शीत परेको छ, पानी अनि घाम पनि लागेको छैन, त्यही भएर चाहिँ यस्तो जाडो दिन छ, के गर्ने। हाम्रो जग्गा चाहिँ यहीँसम्म हो। अनि यहाँदेखि चाहिँ यता अगाडि पर्छ हाम्रो चाहिँ। थोरै छ, त्यही पनि यसमा हामीले एकदम मिहिनेत गरेको छौँ। अनि एकदम खुसी लाग्छ है आफूले अब धेरै मिहिनेत गरेर अनि जोडेको छौँ नि त हामीले, बुढाबुढी भएर धेरै मिहिनेत गरेर गरेको हो, त्यही भएर चाहिँ एकदम माया लाग्छ। हाम्रो थोरै भए पनि एकदम राम्रो लाग्छ, माया लाग्छ है। यस्तै छ गाइज, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो घर वरिपरिको महल। अनि यहाँ चाहिँ हामीले धैँचाको बोटोहरू पनि धेरै रोपेको थियौँ, अहिले चाहिँ काटिसक्यौँ सबै, अब छैन धेरै, अलिअलि छ। मेरो बुढा चाहिँ अघि अघि हेर्दै हिँड्नु भएको छ। अनि यस्तै छ गाइज, कहाँबाट हेर्नु भएको छ है भिडियो चाहिँ अन्तिमसँग स्किप नगरिकन हेरिदिनु होला। हामीले चाहिँ धेरै मिहिनेत गरेर बनाएको छौँ भिडियो है। अनि जे जस्तो लाग्छ, राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले कमेन्ट गरेपछि राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गरिदिनु होला, सुधार्नेछौँ, योभन्दा अझै राम्रो गर्नेछौँ। अनि यस्तै छ गाइज। यो चाहिँ हाम्रो लसुन हो, लसुन चाहिँ एकदम राम्रो भएको छ, फेरि झार पलाछ नि त एकदम। अनि अब चाहिँ यो गोड्न पर्ने हुन्छ, त्यसको लागि चाहिँ अब मोबाइल चाहिँ मेरो बुढालाई दिनुपर्ने हुन्छ मैले चाहिँ है। अनि
गाइज हेर्नुहोस् मेरो कान्छीको मेहनत कस्तो लाग्यो हजुरलाई। यो सब पोसिबल भएको मेरो कान्छीले गरेर हो, यो सब कान्छी र म मिलेर गरेको गाइज होइन।
हो
हजुर यहाँ मुला देखाउँछु हजुरलाई म। कति धेरै मुला त हामीले दियौँ गाउँतिर पनि होइन, अनि घर पनि लिएर गयौँ है गाइस।
धेरै मुला उखालेर दिइसकेको छौँ अनि
हेर्नु कान्छीको मेहनत म हजुरलाई देखाउँछु, कति ठुल्ठुलो मुला भएको छ गाइस। ल हेर्नुहोस्,
अझै ठुल्ठुलो त सबै उखाल्यौँ हामीले।
देख्नुभयो नि गाइस होइन? यो एउटा मात्रै होइन, यो हेर्नुहोस् सब।
हेर्नु न यो।
ओ पत्ता यस्तो गरेर त वहीँसम्म छ गाइस है। हामीले चाहिँ धेरै लगाएनौँ।
ए यसमा त हेर्नु त है, कस्तो डेन्जर भएको छ कि।
कस्तो खाले मुला भाइ, यता हेर त मुला हेर न। थमेल यहीँबाट खिचिदिनुपर्छ क्या खचेक्क लाएर। वाह कस्तो राम्रो भएको है नानी है।
एकदम राम्रो भएको छ। आमामा यसमा ए यो देखाउनु न, यो हेर्नु त यहाँ।
ल ओ आमा कति ठुलो मुला।
हेर्न सक्नुहुनेछ गाइस, यो चाहिँ मेरो बुढाले ल्याउनु भएको हो 1 रुपियाँबाट।
ओहो कति ठुलो भएको मुला त नि गाइस।
यति ठुलो
ल हेर्नुहोस् है, यहाँदेखि वहीँसम्म छ, वहीँसम्म छैन नि।
हजुर अझै थियो, यता यता पनि थियो, उखालेर यता गाउँवरि पनि बाँडियो।
अनि लसुन पनि राम्रो भएको छ गाइस है। यसमा चाहिँ अलि झार आएको छ, यो झारलाई चाहिँ सर्लक्क उखालेर खरानीहरू हालेर नानी कुटी लिएर आऊ।
म त
गाइस धेरै जाडो बढेको छ, यस कारणले गर्दाखेरि काम गर्न पनि सकिरहेको छैनौँ क्या नानी।
हजुर एकदम जाडो छ,
घाम लाग्ने प्रतीक्षा गर्दा गर्दै यत्रो दिन बितिसक्यो, ढिलो भयो नि नानी है लसुन गोड्न तर।
ढिलो भइसकेको छ है। यति राम्रो भएको थियो लसुन, गोड्न पाइएको थिएन। अब चाहिँ गोड्न पर्ने हुन्छ जति जाडो भए पनि। अनि अब चाहिँ म चाहिँ सुरु गर्छु है।
हस्
जाडो भनेको कुरो त भएन।
गोडा गोडा बिस्तारै पालो पालो गोड्ने हो। तर झार उखाल्नु पर्छ कि कस्तो नानी?
अब यो खन्दै झार उखाल्दै गर्ने,
पहिल्यै झार उखाल्नु पर्दैन?
ऊ चुटिन्छ नि त, चुटेपछि अनि फेरि पलाउँछ, डबल पलाउँछ।
अँ हुन त हो, आइडिया छ नि त गाइस।
त्यो भएर चाहिँ पहिले नै अब पहिला यसरी खन्ने, अनि त्यसपछि चाहिँ अनि झार निकाल्ने,
हजुर हजुर, कसरी खन्ने?
यसरी खन्ने,
ए त्यसरी खन्ने? ए ल अँ जरा नकाटिने गरेर होइन।
यसको वरिपरि खन्नुपर्छ क्या, यसरी खन्ने अनि यसरी निकाल्ने झार।
गाइस हजुरहरूलाई लसुन चाहिन्छ भनेपछि सम्पर्क गर्नु होला। कति राम्रो भएको छ। अब यसलाई गोडेर पानी हालिदिनु पर्छ। मैले अस्ति एकचोटि खरानी हालिदिएको थिएँ, एकदम लसुनमा भन्दा नि बढी घाँसमा लागेछ क्या फेरि मल फेरि होइन नि।
कालो भएर आएको थियो। हजुर
पानी खोजिरहन नि पहेँलो पहेँलो भयो।
अब यो चाहिँ यसरी गोडेर पानी हालिदिएर अनि यो खरानी हालिदिनु पर्छ, एकदम राम्रो हुन्छ।
अँ त नि कति धेरै प्रकारको के भगवान्को मूर्ति जस्तो फल्यो मुला पनि किन हो होइन नि, गणेश भगवान् जस्तो भयो त मुला पनि।
हजुर
कति सिधा बुटो भयो यो त।
अब यो घाम लागेपछि चाहिँ यसलाई सुकाएर काटेर सुकाएर अचार हाल्ने भनेको घामै लाग्दैन गाइस, के गर्ने,
अँ त नि। ओहो यहाँ त कति थरीको मुला नि आम्मा। ल गाइस हामीले त गर्दैछौँ जसो तसो बुढाबुढी मिलेर नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोच त छ, तर सोचे जस्तो भएको छैन।
घामै लाग्दैन।
चारैतिरबाट ऋणले घेरेको छ नानी है।
हो
यसो गर्छु भन्ने नि भएको छैन, उसो गर्छु भन्ने नि भएको छैन गाइस। केले चाहिँ रोकेको छ।
केले चाहिँ यसरी रोकेको छ क्या,
हामी जालमा परे जस्तै भइरहेको छौँ होइन, केही सोचे जस्तो केही भइरहेको छैन क्या। जसो तसो त्यही पनि हामीले अब खुसी एक दिन एक दिन आउला भने त्यही प्रतीक्षामै छौँ नानी होइन।
प्रतीक्षामा छौँ हामी चाहिँ,
अनि एकजना दाइले कमेन्ट गर्नुभएको थियो, युट्युबको कारणले गर्दाखेरि धेरैजना बाबु नानीहरूको जीवन परिवर्तन भइसकेको छ, हजुरले हिम्मत नहारिदिनु होला भनेर भन्नुभएको छ। र हिजोको हामीले के भने भिडियो त्यति राम्रोसँग गराउन चाहिँ हामीले जानेनौँ कि होइन, जान त जानेकै हो हामीले पनि होइन, त्यतिको जानेकै हो, तर हामीसँग क्वालिटी मोबाइल राम्रो भएन, अनि एडिट गर्ने सफ्टवेयर पनि सपोर्ट गर्दैन क्या, नत्र होइन नि क्यापकट पनि राम्रोसँग अब गर्न मिलेन अनि युज गर्नै सकिएन गाइस, त्यस्तै भयो।
जानेनौँ। हजुर मोबाइल राम्रो नभएर। हजुर
अब नेक्स्ट टाइम हजुरको कतिपयको नाम पनि छुट्यो होला, हामी एकदम क्षमा चाहन्छौँ।
हजुर
धेरैजनाले हेर्नुहुन्छ, तर हामीले एउटा भिडियोको मात्रै कमेन्टको मात्रै क्युएनए गरेको हो होइन, तर धेरै भिडियोमा त धेरै साथीहरू जोडिनुहुन्छ, नयाँ नयाँ साथीहरू, अनि हजुरको नाम आएन भनेर जिज्ञासा नमान्नु होला, गाह्रो नमान्नु होला।
हजुर हजुर
मैले मनैदेखि बुढाबुढीले धेरै सम्झेका छौँ होइन नि, अनि फेरि पनि हजुरको पनि आउँछ नाम होइन।
हजुर
अनि हामीले त एउटा भिडियोको मात्रै गरेको थियौँ, त्यो जो जस्तो त्यसमा अलिक धेरै कमेन्ट आएको थियो नि त, हाम्रो भिडियोमा चाहिँ खासै कमेन्ट आउँदैन, जुनमा धेरै कमेन्ट आयो त्यसकै गरौँ त भन्ने भएर एउटा भिडियोको मात्रै गरेको, तर धेरै भिडियोमा अब गर्ने कुरा नि भएन नि त नानी होइन गाइस।
हजुर
अब अर्को पालि चाहिँ हजुरको नाम आउँछ गाइस, अनि त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ के थाहा हजुरको नाम पनि आएको छ कि, पक्कै पनि हेर्नु होला। अनि हामीले Q&A video, first Q&A video भनेर टाइटल छ होइन नानी, चेक गर्न सक्नुहुन्छ।
हजुर
अनि भिडियोहरू हामीले पनि धेरै गरिसक्यौँ, तर राम्रो रिस्पोन्स चाहिँ आएको छैन होइन, सोचे जस्तो। अब थाहै छ हजुरहरूलाई पनि, अब युट्युबमा केही न केही इन्कम गर्नको लागि धेरै भ्युज चाहिन्छ, 1000 2000 भ्युजले त केही पनि हुँदैन होइन नि, पोइन्ट पनि बढ्दैन।
भएको छैन, केही नै हुँदैन।
त्यही भएर चाहिँ एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है।
त्यही हो गाइज। हजुर हजुर। अनि त्यो दाइले चाहिँ हामीलाई हौसला दिनुभएको थियो कि युट्युब कारण हजुरले भिडियो कन्टिन्यू गर्नु जानुभयो भने चाहिँ एक दिन एक दिन भाइरल भयो भनेपछि छिटै लाइफ चेन्ज भएको हेर्न पाऊँ भाइ बहिनीको भन्नुभएको थियो।
हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो कमेन्ट राखिदिनुहुन्छ, हामीले कमेन्ट पढेको छैन भनेर भन्नुहुन्छ होला, कमेन्ट पढ्छौँ हामीले, सबै कमेन्ट पढ्छौँ अनि हेर्छौँ अनि सब नामहरू याद गरेर बस्छौँ त।
हजुर,
उहाँहरूले दुःख पर्दा चाहिँ यति सपोर्ट गर्नुभएको छ भन्ने हामीले जसले हामीलाई दुःखमा साथ दिनुहुन्छ नि हामीले कहिल्यै बिर्सिने छैनौँ कि नानी होइन, सब नामहरू याद छ गाइज।
गर्नुभएको छ भने चाहिँ है। त्यही त नि।
यही नै हो, अब दुःख सुख गरेर यतिसम्म नानीले गोडिसकिन्, अब गर्दैछौँ। अनि धेरै चिसो बढेको छ, ल म बाहिरको माहौलहरू पनि देखाइदिन्छु हजुरलाई होइन नि। अनि यही हो गाइज।
उता मौरीको पालनको हाम्रो चाहिँ।
अनि ऊ त्यहाँ अगाडि चाहिँ ऊ त्यो बाजेले चाहिँ मौरी राख्न दिनुभएको छ, हजुर देख्न सक्नुहुन्छ। अनि तोरी फुलेको छ नि त नानी, चारैतिर तोरी फुलेको छ, त्यस कारणले गर्दाखेरि मौरीहरूको अब मोह बन्नको लागि चाहिँ पैसा तिरेर चाहिँ भाडामा राख्नुभएको बारीमा नानी होइन।
हजुर,
यस्तै समथिङ पोहोर साल हाम्रो दिदीले पनि एउटा बारी गरेर दिनुभएको थियो, लगभग एक गट्ठा जति, अनि 4000 रुपियाँ दिनुभएको थियो। अब यो चाहिँ लास्ट फागुन चैतसम्म राख्नुहुन्छ यो नानी होइन, त्यतिसम्मको लागि समथिङ 3-4 हजार रुपियाँ दिनुभयो होला र प्लस मोह पनि दिनुहुन्छ। अनि यो मौरी राखेर चाहिँ केही असर त भएको छैन, तोरी बारी पनि तोरी पनि छ तर अड्डा राख्नु भएको छ, यो राम्रो हो नानी होइन, राम्रो सदुपयोग हो नि त नानी होइन।
हजुर
अनि छिमेकीहरूलाई पनि हल्का फुल्का मह दिनुहुन्छ, राम्रो हो होइन। उहाँहरू चाहिँ सुर्खेतबाट आउनुभएको होला सायद गाइस। यो चाहिँ मैले यो आँपको बुटो लगाएको थिएँ कि खासै बढ्न सकेन, यो कलमी राम्रो परेन क्या हो। ल ल ल। अनि आलुमा चाहिँ हेर्नु, आलु लगाएको किनेको बिउ त भयो नि, काहीँ उम्रियो काहीँ उम्रेन। मुला त फेरि यति राम्रो भयो तर आलु त्यति राम्रो हुन सकेन, सानो सानो थियो होइन नि।
हजुर, आलुको बिउै महँगो भएको भएर चाहिँ यो त्यति खासै राम्रो भएन।
1000 रुपियाँको आलुको बिउ हो यो। घाँस पनि कति उम्रिएको कि है, यति स्याहार गर्दा पनि कति उम्रिन्छ क्या।
कति झार पलाएको कि कति पलाएको,
खाने चिज चाहिने चिज भएको यसरी उम्रिन्थेन नि।
त्यही त नि, एकदम झार पलाएको छ गाइज है। अनि के गर्ने, बिस्तारै बिस्तारै भयो भने गोड्नै पर्ने हुन्छ।
अनि यहाँबाट चाहिँ हामीले धेरै भाटाको रुखहरू चाहिँ रोपेका थियौँ। अनि यसबाट यही दाउराले चाहिँ हामीले खाना पकाउँछौँ कि ग्यास भ्याइएको पनि धेरै दिन भइसक्यो, ग्यास भर्न सकिएको छैन गाइस है। अनि यही रुखहरू काट्दै हेर्नुहोस्, यो रुखहरू जति पनि काटेको देख्नुभयो नि, यसको सब हामीले हाँगा काटेको। यो चाहिँ भाटा, हामीले यता भाटा भन्छौँ के अरे, हजुरतिर के भन्नुहुन्छ कमेन्ट राखिदिनु होला। यो भाटाको रुख हो नानी होइन, तर यो चाहिँ धेरै वर्षसम्म त टिक्दैन, तर दाउरा घाँसको लागि चाहिँ एकदम राम्रो हुन्छ र आगो पनि राम्रो बल्ने रहेछ नानी होइन यसको।
बल्छ, राम्रै बल्छ
अनि हिजो कमेन्टमा के भन्नुभएको थियो अरे, बाबु हजुरले भिडियो कति बेला हाल्नुहुन्छ हाल्नुहुन्छ भनेर प्रतीक्षा गरेको थियौँ, अनि भिडियो हाल्नु भएन भनेर भन्नुभएको थियो। हामीले अस्ति एक दिन चाहिँ ससुराली गएको थियौँ गाइज, अनि त्यो दिनमा चाहिँ अब त्यस्तै समस्या भयो क्या, भिडियो हाल्न त मन थियो तर हाल्न पाएन, त्यही कारणवश केही काम थियो होइन, विशेष गरेर होइन नि हाल्न पाएन।
दाइ। हजुर,
अनि हाम्रो पनि यति धेरै भिडियोको प्रतीक्षामा बस्नु हुँदो रहेछ, यति धेरै खुसी लाग्यो होइन।
भन्ने एकदम खुसी लाग्यो है। अनि दाइ हुनुहुन्छ होइन, दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
ल हेर्नुहोस् त गाइज,
हाम्रो भिडियो चाहिँ सधैँभरि यति यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको सपोर्टले गरेर झन् हामीलाई हौसला मिल्नेछ है। अनि त्यही भएर चाहिँ एकदम खुसी लागेको छ मलाई चाहिँ कमेन्ट पढेर। अनि
ल गाइज हेर्नुहोस् त यहाँ लसुन बारीमा मुसाले पाल पारेको देखिनुभयो कि नै? खै देखिएन के हो?
देखियो होइन?
देखियो देखियो। ल पानी हालेको कहाँ जान्छ कहाँ जान्छ, मुसाको पालमा पनि जाने रहेछ। ल गाइज यहाँ पराल छ, त्यस कारणले गरेर हो कि नानी होइन।
ओ
गाइज हेर्नुहोस् त, यो तामा हालेको यो निगाला बाँस हो। अनि यो यसको बाँसको चाहिँ डोको चाहिँ एकदम राम्रो हुन्छ कि, चुवाई काट्नु पनि अरू बाँस हेरी यो धेरै सजिलो हुन्छ होइन नि।
सजिलो हुन्छ।
अनि डोको पनि पक्का हुन्छ क्या। अनि डोको बेच्न गयो भने पनि कुन चाहिँ बाँसको बाबु भनेर सोध्नुहुन्छ, निगाला भनेपछि उहाँले किन्न एकदम रुचाउनुहुन्छ क्या होइन नि। ठुलो बाँसको डोकोमा चाहिँ यस्तो रसहरू पाँच चुवाई भन्ने हुन्छ, पाँच चुवाई चाहिँ हुँदैन नि त बढी, त्यस कारणले किन्न मन गर्नुहुन्न, किनकि पाँच चुवाई सबभन्दा पक्का हुन्छ।
हजुर,
तर फेरि पाँच चुवाईले काट्यो भने चाहिँ गाइज एकैछिन हड्डी देखाइदिन्छ, काटे जस्तै लाग्दैन होइन, पछि यसरी फेटाएर हेर्नुपर्छ पुरा हड्डी देखे हुन्छ।
काटेको फोन आएपछि बल्ल थाहा हुन्छ नि, काटेको थाहै पाइन्न, फोन आएपछि नि बल्ल थाहा हुन्छ नि। त्यस्तरी डेन्जर तरिकाले काटिदिन्छ कि पाँच छोराले चाहिँ। त्यही भएर के गर्ने, गर्नै पर्ने हुन्छ जति गाह्रो भए पनि है।
फाइनली गाइज हामीले चाहिँ आलु कतिको फलेछ भनेर चेक गरेको थियौँ है। अनि आलु चाहिँ हेर्न सक्नुहुनेछ गाइज। अनि हामी मेहनत गरेको अनुसारले चाहिँ ठिक ठिकै फलेको रहेछ। अनि लसुन गोड्दै थिएँ, अनि मन चाहिँ एकदम के आतुरी भयो कि कतिको फले रहेछ। हामीले चाहिँ दुःख गरेर लगाएको आलु भनेर चाहिँ आलु चाहिँ एकदम फलेको रहेछ, ठिक ठिकै फलेको छ गाइज है। मैले चाहिँ अब सबभन्दा ठुलो मुला चाहिँ यही छ नि त, त्यही भएर यही उखाल्न पर्ने हुन्छ। अब चाहिँ म मुला उखाल्ने छु गाइज है। अब मुला उखाल्न लागेकी छु। अनि हजुरले पनि हेर्न सक्नुहुनेछ।
नानीले सक्छन् कि नै है गाइज, यो चाहिँ टप च्यालेन्ज, सबभन्दा ठुलो मुला हो गाइज।
मैले चाहिँ सक्छु कि सक्दिनँ है त यो।
ल हेर्नुहोस् कत्रो छ यो बिँड, हेर्नुहोस् न आम्मा।
ल गाइज हेर्न सक्नुहुनेछ।
ल ल ल अब नानीको रियाक्सन चाहिँ कस्तो हुन्छ, कतिको एनर्जी हो।
अब चाहिँ मैले उखाल्न सक्छु कि सक्दिनँ क्या।
ल 1 2 3 उहाल्यो उहाल्यो, ल उहाल्यो उहाल्यो, 1 2 वाह।
गाइज हेर्न सक्नुहुनेछ, यसमा चाहिँ हाँगै हाँगा पलाएको रहेछ है। मैले चाहिँ उखालेर चाहिँ सफल भएँ। म चाहिँ एकदम थकै लागेको जस्तो भयो मुला उखाल्दाखेरि। सक्नुहुनेछ गाइज, देख्न सक्नुहुनेछ है।
खतरा उहाल्थ्यो त नानी, बहुत पावरफुल रहेछ यार। भनेपछि तिमीसँग झगडा गर्नु हुँदैन, तिमीले मान्छेलाई नि मुला उहाल्छौ उहाल्छौ।
यस्तो डेन्जर भएको छ नि मुला। अनि उहाँ दिदी पनि हेरेर हाँसिराख्नु भएको छ मलाई देखेर चाहिँ है। अनि गाइज हामीले चाहिँ मुला पनि उखाल्यौँ। अनि आज चाहिँ हल्का घाम लागेको जस्तो भएको भएर चाहिँ हामीले चाहिँ यो मुला चाहिँ लगाएर चाहिँ अचार हाल्न पर्ने हुन्छ है।
ल गाइज अब बिस्तारै सब उहाल्नेछौँ।
अनि ट्याक्क खान राम्रो हुन्छ नि त।
यो सब उहाल्ने होइन मुला।
हजुर।
हो गाइज अहिले चाहिँ फाइनली घाम लागिसकेको छ। अब चाहिँ मेरो नानीले सब पावर मुला उहालेर देखाउँछिन्। ल गाइज ल ल एउटा चाहिँ उहालिसकेकी छिन्। ल ल ल हैँसेको बल हैँसेको। ल ल अर्को केही छैन केही छैन।
फाइनली यो चाहिँ टुप्पोमा हल्का भाँच्यो, केही छैन। अनि
ल ल ल ल गाइज के हो?
आमा यो त कति लामो है, हेर्नु त।
अँ त नि। ल ल ल ओहो सजिलै रहेछ।
यो चाहिँ नर्मल तरिकाले आयो गाइज।
ल ल गाइज ल यता उहाल उहाल ल सजिलै तरिकाले आयो।
यो नि सजिलो, त्यो त एकदम ठुलो थियो नि त, अनि त्यही भएर गाह्रो भयो कि उखाल्नु।
फर्स्टको चाहिँ गाह्रो थिएन है। अँ त नि उता हेर्नुहोस्।
ए अलिक सानो सानो त छोडिदिउँ क्या है, है पछि खानुहुन्छ नि।
अँ सानो सानो छोडिदियो हजुर। अँ
फाइनली गाइज यो चाहिँ लिएर अचार हाल्न पर्ने हुन्छ है। मुलाको अचार चाहिँ एकदम मिठो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ हामीले मुला चाहिँ रोप्नै पर्ने हुन्छ।
ल अघि नैको मात्रै अप्ठ्यारो रहेछ है, अहिले त स्वाट स्वाट उहालेछौ त, बाहुबली हो क्या हो, झुकेका नै।
हजुर झुकेगा नहीं,
ल उहाल्दै जाऊ ल गाइज, हामीले आलु उहालेको हेर्नु, आलु हेर्नु
यो भनेको मेहनतको सफलता
सानो सानो छोड्नु।
आएको। अब
ल ल
खिच्नु। फाइनली गाइज है, आमा यो मुलाले त एकदम हात पनि चिराउँदैछ।
पासे क्या हो। ल हेर्नु, ल हेर्नुहोस् त मुला, ल जलबा मुलाको,
आमामा हेर्नु त यहाँ कस्तरी बेटारेको। फाइनली मुला चाहिँ यस्तो डेन्जर तरिकाले फलिदिनु रहेछ गाइज है।
ल हेर्नुहोस् त मुला यो, वाह दुइटै उहाल्यौ न ल, सक्छु कि नै? ल ल गाइज ल ओ ल
बाहुबली
सक्छ त कसैले? सक्दैन होइन, बेटारिएको मुला देखाउ त, उचाल
सक्छ त कसैले सक्दैन नि गाइज। देख्न सक्नुहुन्छ यस्तो मुला चाहिँ बेटारेको छ, त्यही पनि म उखालेर सफल भएको छु।
त्यसलाई पनि उचाल न, त्यसलाई पनि उचाल।
अनि फाइनली गाइज जति पनि हाम्रो फ्यामिली युट्युब फ्यामिलीमा जोडिनु भएको छ, हजुरहरूलाई मुला चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ गाइज।
किलोको कसरी हो?
उहाँ आमाले भन्नुभएको थियो 4 रुपियाँ किलो भनेर।
हो ल तिनवटा छ है त्यसमा त। ल तिनटै उहालिदिउँ नि त ल।
यसमा त तिनटै खाने।
अँ उहालिदिउ ल, सक्छौ सक्छौ ल
फाइनली कस्तो बेटारेर ल्याएको।
ल सक्छौ ल, उहाल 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 सक्छौ। अब छोडिदेऊ अब।
अलिक सानो सानो छोडिदिनु
अँ छोडिदियो छोडिदेऊ अब भयो।
कति हुन्छ
यिनीहरू उहाल नानी, यिनीहरू
कुन?
अहिले त चरक्क घाम लागेको। ओहो गाई चाहिँ अहिले घाम चर्केर चाहिँ मेरो ज्याकेट त्यहाँ राखेको छु होइन नानी?
हजुर अलिक ठुल्ठुलो उखाल्न पर्ने हुन्छ क्या होइन,
अँ उहालिदियो। अँ अँ
यिनीहरू त सानो सानो छ।
अब हामीले कति उहाल्यौँ त मुला हेर्नुहोस्, यो पनि मुला,
यहाँ पनि छ, त्यहाँ पनि छ।
यहाँ पनि छ मुला, यहाँ पनि छ मुला। सबभन्दा बिगेस्ट मुला यो होइन?
हजुर, उखाल्न नि गाह्रो भयो।
अनि सबभन्दा पावरफुल। अरे भाइ बहुत तेज हो रे भाइ, बहुत बडी में दम है रे भाइ।
फाइनली चिलाउँदैछ। ल गाइज, मैले चाहिँ सबै मुला उखालिसकेको छु है। अनि लसुन पनि कोरेर भ्याइसक्यो, अनि मुला पनि उखालेको छु। यो चाहिँ अब अचार हाल्ने हो होइन। अनि
यो चाहिँ गुन्द्रुक बनाउनको लागि कतिजनाले गुन्द्रुक भनेर चिन्नुहुन्छ, चिन्नु हुँदैन होइन नि?
सिन्की पनि भन्नुहुन्छ कतिजनाले त।
हजुर, सिन्की भन्नुहुन्छ होइन? त नि गाइज।
हजुर
अनि तरकारीको दुःख एकदम धेरै भयो, किनेर खान पनि नसकिने भयो। अनि हामीले यो दुईवटा ड्याङमा चाहिँ अलिअलि आलु थियो, अनि यो आलु पनि उखालेको नानी होइन, यताको चाहिँ उखालेको छैन, जम्मा यति मात्रै आयो, खासै धेरै फलेको रहेनछ होइन आलु त नानी।
हो, हजुर
अनि यही यो मुला उखाल्यौँ। अनि आजको भिडियो चाहिँ यति नै हो। तर यो मुलाको काटेको अनि अचार कसरी बनाउँछौँ यो चाहिँ हामीले देखाउनेछौँ भन्दै आजको भिडियो धेरै लामो हुन्छ नि त नानी होइन।
हो,
अनि हजुरको समय पनि एकदम कम होला, अनि हजुरले यति धेरै अमूल्य समय दिएर हेरिदिनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर।
आजको भिडियो चाहिँ अब छुट्टिनु पर्ने हुन्छ। अब यो मुला सुला बोरामा हालेर होइन।
हामीले चाहिँ है बारीमा आएर लसुन पनि गोड्यो, मुला सुला उखालेर चाहिँ पुरै अब भ्याइसक्यो नि त काम। भिडियो पनि धेरै लामो भएको छ, अनि भिडियो चाहिँ पुरा स्किप नगरिकन पुरा हेरिदिनु होला, अनि धेरै साथ सपोर्ट गरिदिनु होला। नयाँ जोडिनु भएको छ भने कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ छुट्टिन पर्ने हुन्छ है। Bye bye.